छैन र आज म यो 50 रुपियाँले काठमाडौं पुग्नु छ। घरदेखि मलाई काठमाडौं जान नर्मल्ली पनि कति रुपियाँ चाहिन्छ भने मैले बाटामा केही किनेर खाइनँ भने हाँडा आदमघाट झर्दाखेरि मलाई नर्मल्ली अटोहरूले 100 रुपियाँ लिन्छ। अब नर्मल्ली बाइकहरू आयो गाडीहरू आयो भने त्यत्रो नपरिरहन सक्छ। र यो 6 किलोमिटरको दूरीमा मलाई 100 रुपियाँ लिन्छ र मलाई आदमघाटबाट काठमाडौं पुग्न मिनिमम पनि 200, मलाई 300 रुपियाँ चाहिन पर्ने ठाउँमा मसँग जम्मा पर्समा यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो 50 रुपियाँ छ, त्योभन्दा अरू मसँग पैसा छ। एउटा त अब मैले गाडी पाउँछु या पाउँदिनँ त्यो मेरो भाग्यको कुरा हो, अब यसमा अलिकति लकको पनि कुरा छ। र अर्को कुरा यदि मैले इनकेस गाडी पाएँ भने पनि मलाई बजारसम्म झर्नलाई प्रशस्त पुग्ने पैसा पनि छैन।
पिसाब फेर्ने ठाउँ हो यो?
नमस्ते गाइज, र यो चाहिँ खरखरे डाँडा हो। अनि अहिले चाहिँ बर्खामा टन्नै कुरोहरू छन् होइन। पहिला चाहिँ अब हामी जस हिउँदमा बर्खामा सधैँभरि यहाँ बस्ने ठाउँ हो। र म अहिले काठमाडौं जानको लागि निस्किँदैछु र घडीले बेलुकाको 4 बजिसकेको छ। मसँग आज बाइक पनि छैन र म हाइवे झरेर गाडीमा जानुपर्ने छ। र अर्को तपाईँहरूलाई रमाइलो, आज मसँग गोजीमा कति रुपियाँ छ भने मसँग मेरो पर्स टोटल्ली खाली छ होइन। मसँग जम्मा पर्समा यस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ यो 50 रुपियाँ छ, त्योभन्दा अरू मसँग पैसा छैन। र आज म यो 50 रुपियाँले काठमाडौं पुग्नु छ। गाइस, यो 50 रुपियाँले चाहिँ म सर्भाइभ गर्नु छ काठमाडौँसम्मको लागि। अब म केमा जान्छु कसरी जान्छु त्यो थाहा छैन। र आजको भिडियो एकदम इन्ट्रेस्टिङ रमाइलो हुनेवाला छ। र मसँग एटिएम बोकेको छैन मैले, मोबाइल ब्याङ्किङमा पैसा चाहिँ छ, तर मेरो मोबाइल ब्याङ्किङ हिजोदेखि चलेको छैन, के भएको छ I don't know. र मसँग 50 रुपियाँ क्यास छ। अब म 50 रुपियाँले कसरी म्यानेज गरेर काठमाडौं पुग्छु I don't know. र बाटोमा के के परिस्थितिहरू आइपुग्छन्, के के गर्छन्। र म यो 50 रुपियाँले जस्ट घरदेखि मलाई काठमाडौं जान नर्मल्ली पनि कति रुपियाँ चाहिन्छ भने मैले बाटामा केही किनेर खाइनँ भने हाँडा आदमघाट झर्दाखेरि मलाई नर्मल्ली अटोहरूले 100 रुपियाँ लिन्छ। अब नर्मल्ली बाइकहरू आयो गाडीहरू आयो भने त्यत्रो नपरिरहन सक्छ। र यो 6 किलोमिटरको दूरीमा मलाई 100 रुपियाँ लिन्छ र मलाई आदमघाटबाट काठमाडौं पुग्न मिनिमम पनि 200, मलाई 300 रुपियाँ चाहिन पर्ने ठाउँमा मसँग जस्ट 50 रुपियाँ छ, 250 छैन। सो म कसरी काठमाडौं पुग्छु र बाटोमा के के परिस्थितिहरू आइपर्छन्, अब कसैलाई रिक्वेस्ट गर्दाखेरि अब म फ्रीमा जान्छु या अब कहाँबाट पैसा म्यानेज गर्छु कि के गर्छु I don't know. किनकि मेरो मोबाइल ब्याङ्किङ पनि चलेको छैन। मेरो मोबाइल ब्याङ्किङमा पैसा चाहिँ छ तर मोबाइल ब्याङ्किङ चलेको छैन। भनेपछि अरूसँग पैसा मागे पनि हाल्ने त खातैमा हो र मेरो खाता चलेको छैन र मसँग आज इसेवा र खल्ती पनि छैन। सो कसरी जान्छु के गर्छु भिडियो तपाईँहरूले लास्टसम्म हेर्नु होला, पक्कै पनि थाहा हुनुहुन्छ। र म अलिकति यो खरखरे डाँडाको बारेमा कुरा गर्दै थिएँ। यो हामी गाउँको सबैजनाको चाहिँ जक्सन हो। हामी साथीहरू मजाले यहाँ बसेर भेटघाट गरेर मजाले बस्दाखेरि एकदम रमाइलो आउँछ। बेलुकामा आएर टक्क बस्यो, गफसफ गऱ्यो होइन साथीभाइहरू, त्यो बेलामा रमाइलो आउने ठाउँ हो। र अहिले यो ठाउँ अलिकति नौलो भइसक्यो र अहिले बर्खामा कुरोहरू चाहिँ छन्। र अनि हामी साथीहरू पनि कोही छैनौँ। गाउँमा आएको म हिजो गाउँमा थिएँ, आजसम्म मैले एउटा पनि साथीहरू भेटेको छैन, कोही पनि गाउँमा छँदै छैनन्। तलतिर गए यसो अब अङ्कल आन्टीहरू बुढा मान्छेहरू, मासतिर गए त्यस्तै मान्छेहरू मात्रै भेट्यो र कोही पनि भेटेन। अनि अहिले ठ्याक्कै घडीले 4 बजिसक्यो। अब मसँग धेरै टाइम पनि छैन, किनकि मैले यहाँबाट तल बजार झर्ने गाडीहरू पाइनँ भने म हिँड्दै नै झर्नुपर्ने हुन्छ। अब हिँड्दै झर्नलाई मलाई अलिकति टाइम लाग्छ। पहिला त म एकदम छिटो गर्थेँ, अब अहिले हिँडिरहेको बानी छैन। अनि बिहान अहिले खेतमा गएर आइयो नि त, खेतमा गएर आइसक्यो अलिकति खुट्टाहरू पनि दुखिरहेछ। सो अब लेट्स चाहिँ म के हुन्छ हेर्छु होइन। अब यहाँबाट चाहिँ म निस्किँदैछु। भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहुन्छ र भिडियोलाई लाइक कमेन्ट र सेयर पनि गर्न चाहिँ नभुल्नु होला गाइज। तपाईँहरूले एक लाइक एक कमेन्ट र एक सेयर गर्नुभयो भने पनि मलाई भिडियो बनाउनलाई धेरै नै मोटिभेट हुन्छ र यस्तै रमाइलो रमाइलो भिडियोहरू तपाईँहरूले देख्न पाउनुहुन्छ। भिडियो स्टार्ट गरौँ अब। मेरो ब्यागमा त्यस्तो खासै केही पनि सामानहरू छैन। आज ब्याग त्यति गरौँ पनि छैन, किनकि जस्ट मसँग एउटा क्यामेरा छ अनि क्यामेराको ब्याट्री अर्को एउटा एक्स्ट्रा ब्याट्री छ। चार्जरहरू मैले केही पनि बोकेको थिइनँ किनकि मेरो धेरै काम थिएन। अनि यही मेरो यो गोप्रोमा लाग्ने ब्याट्री र गोप्रोमा लाग्ने चार्जरहरू छ, त्यही भएर ब्याग त्यस्तो हेभी चाहिँ आज छैन। अलिकति अरू बेलामा भए चाहिँ बाइक ब्याग पनि भयङ्कर हेभी हुन्थ्यो र मलाई हिँडेर जान अलिकति गाह्रो पर्थ्यो। अनि अर्को एउटा राम्रो कुरा चाहिँ घाम लागेको छैन, आकाशमा तपाईँहरूले देख्न सक्नुहुन्छ मस्त बादलहरू लगाइरहेको छन् होइन। अनि दिन यस्तै भयो भने चाहिँ मलाई एकदम मजा हुनेवाला छ, किनकि पानी पनि नपर्नु घाम पनि नलाग्नु भनेको चाहिँ यो हिँड्न चाहिँ एकदम आनन्द आउने दिन हो। ओहो क्या खतरा तित्रो रहेछ यार, कसरी बेग हाने दुइटा यहाँनिर ठ्याक्कै तित्रो रहेछ, मजाले बेग हाने क्या, म नि झसङ्ग भएँ, फुत्त उड्यो क्या भित्ताबाट। ल गाइस त्यही नै हो, म अब यात्रा सुरु गर्दैछु काठमाडौँको लागि धादिङबाट। धादिङ पनि ठ्याक्कै धादिङ बेसी चाहिँ होइन है, मेरो यो गौजुरी गाउँपालिका पर्छ। अनि आदमघाटबाट अलिकति माथि हो हाम्रो घर चाहिँ। अब म यहाँबाट आदमघाट झर्छु कि पोखरे खोला झर्छु, दुइटामा मेरो अप्सन एउटा हुन्छ, तर अब त्यो निर्धारित म जरे पुग्नुजेलसम्ममा मैले गरिसकेको हुन्छु। म अब यताबाट आएर ठ्याक्कै यता पिच बाटोमा आइपुगेँ। अब म यहाँबाट आदमघाटसम्म पुग्ने बाटो पुरै पिच हो र पिच बाटोमा हिँड्न यसै त गाह्रो हुन्छ, कच्ची बाटोको तुलनामा पिच गरेको बाटोमा हिँड्न अलिक खुट्टा खाँदिन्छ र त्यस्तो हिँड्न पनि सकिन्न। र अर्को कुरा, म अब आदमघाटसम्म कसरी जान्छु, के गर्छु, हाइवेसम्म मलाई झर्नु नै छ, कुन बाटो झर्छु, के गर्छु भन्ने एउटा त अब मैले गाडी पाउँछु या पाउँदिनँ त्यो मेरो भाग्यको कुरा हो। अब यसमा अलिकति लकको पनि कुरा छ। र अर्को कुरा, यदि मैले इनकेस गाडी पाएँ भने पनि मलाई बजारसम्म झर्नलाई प्रशस्त पुग्ने पैसा पनि छैन। यहाँबाट 100 रुपियाँ लिक्छ, जस्ट मसँग पर्समा 50 रुपियाँ छ। अब यो 50 रुपियाँले मलाई बजारसम्म लान्छ कि लाँदैन, अब त्यो दोस्रो पार्ट हो। पहिलो पार्ट अब पहिला गाडी आओस्, गाडी आएपछि अब एकचोटि अब पहिलो लक चाहिँ मेरो एउटा गाडी, बाइक, अटो जे आए पनि मेरो पहिलो लक चाहिँ त्यहाँ चेक हुन्छ होइन, अब भाग्य के छ। अनि त्यसपछि भाडाको कुरो दोस्रो पार्टमा रह्यो। अब फर्स्ट पार्टलाई नै म कुरेर बस्नेछु भन्दा पनि म बाटोमा हिँडिरहन्छु। अब कुनै आएर मलाई लिफ्ट दियो यता त्यता भयो भने त्यो मेरो लागि लकको कुरा हो। अब कुनै मान्छे आएर मेरो लागि अलिकति होइन अब छोडेर गयो भने त्यो मेरो ब्याड लक हो, म हिँडेरै जानुपर्ने हुन्छ। र I have no time होइन, अब मसँग त्यति धेरै टाइम पनि छैन, किनकि म काठमाडौँ जतिसक्दो चाँडै पुग्न पर्ने छ। काठमाडौँमा चाँडै पुगेँ भने मेरो काठमाडौँमा गएर आज धेरै नै कामहरू गर्नुपर्ने छ मैले। र अब हिँड्दै गएँ भने अब काठमाडौँ त हिँड्दै जान सक्ने यो इम्पोसिबल कुरा हो होइन, यो सम्भवै छैन। तर जे होस् म यहाँबाट बजारसम्म हिँडेर जान चाहिँ इम्पोसिबल चाहिँ छैन। तर जे होस् म यहाँबाट बजारसम्म हिँडेर जाँदाखेरि मेरो आदमघाटबाट लगभग म सिमले माधवेसी पुग्ने टाइम चाहिँ मेरो म आदमघाट पुग्दैमा खाइसकेको हुन्छ र म डेफिनेटली 1 घन्टा प्लस नै लेट हुनेछु। सो गाइज हेर्दै जाउँ, let's see के हुन्छ। गाइज जुत्ताले खुट्टा दुखाउन थालिसक्यो है, खुट्टाको औँलाहरू अनि जरेसम्म आइपुगेँ म हिँडेर। तर जुत्ता लाएर गर्मीमा हिँड्न पनि कहाँ सजिलो त कहाँ छ र। अनि अति नै औँलाहरू चाहिँ दुखाउन थालिसक्यो। मलाई ओह्रालो झर्न चाहिँ आज लास्टै नै बिजोग बनाउनेवाला छ। इभन मैले गाडी पाएन र म पोखरे खोला नै झर्न पऱ्यो भने पनि ठाडी ओह्रालो झर्नु पर्नेछ म। र जुत्ताले गर्दा मेरो औँलाहरू के कस्तो बनाउँछ I don't know. अब हेर्दै जाउँ, जे पऱ्यो नि अब सहँदै जाउँ, किनकि अब आज मैले यो च्यालेन्ज नै लिइसकेँ। अब म ठ्याक्कै जरे स्कुल लिएर आइपुगेँ। अब यहाँबाट नि मैले कसैको गाडी साडी यस्तो लिफ्ट सिफ्ट पाउँछु भनेर चाहिँ मलाई आश छैन। अब यहाँसम्म नभएको आश, मलाई आश पनि अलिकति मर्न चाहिँ मरि नै सक्यो। गाइज म चाहिँ राजदाई आउनुभयो, त्यहाँ म जरैमा बसिरहेको थिएँ होइन। अनि राजदाई चाहिँ ठ्याक्क अटो लिएर आउनुभयो र म राजदाईको अटोमा चाहिँ आदमघाटसम्म झर्दैछु। हाम्रो दाई चाहिँ यस अटो चलाउँदै हुनुहुन्छ। अनि जस्तै तपाईँहरूलाई आदमघाटबाट मासतिर यताउति जानु पऱ्यो भने चाहिँ अनि दाईको अटोलाई चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु। दाई चाहिँ 24 घन्टा सेवा उपलब्ध छ होइन दाई, राति होस् दिउँसो होस्। दाईको नम्बर पनि म तल भिडियोको तल राखिदिन्छु, तपाईँहरूले हेरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई आदमघाटबाट मासतिर यो हाम्रो गाउँ हुँदै मासतिर जान पऱ्यो भने चाहिँ तपाईँहरूले टक्क दाईलाई फोन गरेर जान सक्नुहुन्छ है त।
गाइज मलाई यहाँसम्म राजदाईले ल्याइदिनु भयो र मसँग 50 रुपियाँ थियो र मैले राजदाईलाई भाडा दिएको जरेबाट यहाँ झरेको 50 रुपियाँ। अब जस मैले दाईलाई 50 रुपियाँ मात्रै चाहिँ दिनँ, दाई कति भयो भनेर सोधेको, दाईले मलाई के भन्नुभयो भने लेन 3-4 लाख रुपियाँ भनेर दाई सर अगाडि जानुभयो र मलाई यहाँसम्म आएको भाडा चाहिँ परेन। मसँग 50 रुपियाँ थियो र 50 रुपियाँ नै गोजीमा यथावत छ र म आदमघाट झरिसकेको छु र म जरेबाट आदमघाटसम्म चाहिँ हिँड्न परेन। मेरो अब भाग्यको कुरा भनौँ के भनौँ, राजदाई ठ्याक्क आइपुग्नु भयो अनि र मेरो 50 रुपियाँ पनि बच्यो। राजदाईसँग म बजार झर्नु कारणले अरूसँग झरे भए मलाई 50 रुपियाँले पनि नपुग्ने थियो र अब के हुन्थ्यो त्यो अर्को घटनाको कुरा भयो। र म यहाँ आइसकेको छु र म अब यहाँबाट काठमाडौँसम्म जानको लागि चाहिँ मलाई अब लगभग 200 रुपियाँ चाहिँ चाहिन्छ नै र मसँग 150 रुपियाँ चाहिँ पुग्दैन र 150 रुपियाँ म कसरी म्यानेज गर्छु के गर्छु I don't know. अब मैले गाडीवालालाई चाहिँ एउटा के भन्छु भने अब डाइरेक्ट पैसा छैन म भन्दिनँ, मसँग मोबाइल ब्याङ्किङमा पैसा छ, मेरो मोबाइल ब्याङ्किङ चलिरहेको छैन र मसँग एटिएम पनि छैन। अब यदि मेरो मोबाइल ब्याङ्किङ तपाईँसँग काठमाडौँ पुग्नुजेलसम्ममा चल्यो भने तपाईँको भाडा तपाईँले पुरै पाउनुभयो र यदि मेरो मोबाइल ब्याङ्किङ काठमाडौँ जान्जेलसम्म पनि चलेन भने मसँग 50 रुपियाँ छ, तपाईँलाई 50 रुपियाँ दिन्छु र बाँकी रहेको जुन 150 हुन्छ म त्यो तपाईँलाई मेरो मोबाइल ब्याङ्किङ चलेपछि तपाईँको नम्बर म लगेर तपाईँलाई म क्युआर गरिदिन्छु, तपाईँलाई मोबाइल ब्याङ्किङमा हालिदिन्छु या मोबाइलमा रिचार्ज गरिदिन्छु। त्यो भनेर म गाडी चढ्नेछु र यो मैले भिडियोमा पनि भनेको छु, मैले उहाँलाई पेमेन्ट गरेको पनि म तपाईँहरूलाई भिडियो देखाइदिनेछु। त्यो भनेर चाहिँ म आदमघाटबाट गाडी चढ्छु। अब गाडी नै आइपुगेको छैन, हेरौँ अब गाडी कतिखेर आइपुग्छ। गाडी आएपछि अब म त्यो तरिकाले कुरा गरेर मात्रै म चढ्नेछु। सो गाइस त्यही हो, अब म आदमघाटमा गाडी पर्खेर बसिरहेको छु अहिले। अब गाडी आएपछि म तपाईँहरूलाई ठ्याक्क भेट्नेछु। आएर गाडी कुरेको धेरै नै टाइम भइसक्यो तर गाडी नै आएको छैन, किनकि बस एउटा पनि आएको छैन। हाइसहरूले चाहिँ मलाई दुई तिनजनाले हर्न दिइरहेको थियो तर मैले हाइसलाई वास्ता गरेको छैन, किनकि मलाई थाहा छ हाइसहरूबाट म सिधै इग्नोर हुन्छु होइन। अनि त्यहाँमाथि अब रोकेरै सोधेको भए चाहिँ हुन्थ्यो। अनि हर्न हान्यो अनि मैले नि उता हेर्दिनँ, वास्तै गर्दिनँ, हाइसहरू सट्ट कट्यो होइन, त्यो चाहिँ भइरहेछ। तर बस चाहिँ अहिलेसम्म आइपुगेको छैन। हाइसले चाहिँ मलाई 3-4 वटा हाइसले हर्न हान्दै गइरहेछ, अब तै पनि हात दिन्छ भनेर होला र मैले हात पनि दिएको छैन। म सकेसम्म बसमा नै जाने चाहिँ मैले सोचिरहेको छु। यति बेलासम्म पनि गाडी आएको छैन र घडीले ठ्याक्कै 5 बजाइसक्यो। 5 बजाउन ठ्याक्कै 5 मिनट बाँकी छ र अझै पनि गाडीहरू चाहिँ आइपुगेको छैन र म गाडी चाहिँ कुरेर बसिरहेको छु। अनि उभिँदा उभिँदा अलिकति खुट्टा पनि दुखिसक्यो। अनि म ठ्याक्कै झर्ने चाहिँ कलङ्की हो गाइज होइन। अब कलङ्की झरेपछि अनि त्यहाँसम्म चाहिँ म यात्रा गर्छु। त्यताबाट मलाई त्यो 3-4 जना बहिनीहरूले चाहिँ हात हल्लाइरहनु भएको छ होइन, हाई गर्दै। म अलिकति जुम गरेर देखाउँछु है। ठ्याक्कै उनीहरू कटे अनि मलाई हाई गर्दै हुनुहुन्थ्यो। र म अहिले आदमघाट बजारमा छु साथीहरू र मलाई यहाँबाट कलङ्कीसम्मको यात्रा गर्नुपर्ने हुन्छ र कलङ्कीमा चाहिँ मेरो लास्ट स्टेसन हो आजको। सो म त्यही नै यात्रा गरिरहेको छु। गाइज आउन चाहिँ एउटा बस आयो होइन, अब कहाँको बस आयो भन्दा धादिङकै बस आयो आउन चाहिँ। अब यही बसमा जान चाहिँ पर्ला होइन, तर अब रिक्स लिएर यसले हाल्छ कि हाल्दैन I don't know होइन। भाडा ल यो ब्रदरले मलाई
जसोतसो म यहाँबाट गाडी त चढेँ, गाडी पनि खाली नै छ, तर गाडी त्यस्तो राम्रो कम्फर्टेबल सिट चाहिँ रहेनछ। तर जेसुकै होस्, फ्रीमा गाडी चढेर काठमाडौँ जान पाउनु नै ठुलो कुरा हो। फ्रीमा भन्दा पनि मसँग मोबाइल ब्याङ्किङमा पैसा छ, तर मोबाइल ब्याङ्किङ चलेको छैन र यो गाडीको सहचालकले मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो र यो गाडी चढेर म हिँडेँ। अब जे त होला बाटोमा, मलाई मतलबको कुरा भएन, जस्ट गाडी चढ्यो अब काठमाडौँ पुग्छ, मलाई त्यही नै ठुलो कुरा भयो। र मोबाइल चलाउँदै मजाले चस्मा लाएर बसिरहेको छु सिटमा। जे जस्तो भयो नि, अब लोकदोहोरी घन्किरहेको छ गाडीमा, उक्त गीतलाई सुन्दै मेरो यात्रा सुरु भइसक्यो। यति बेलासम्म पनि मेरो मोबाइल ब्याङ्किङले काम गरिरहेको छैन, तर जे होस् दुइटै कानमा इयरफोन लाएर म आफ्नै तालमा मजाले म्युजिक सुन्दै अगाडि बढिरहेको छु। गाडी खाजा खानालाई रोकिएको छ, तर मैले अझै पनि भाडा तिर्न पाएको छैन। मसँग माग्नलाई दुईचोटि चाहिँ आइसक्नुभयो सहचालक, तर मैले ट्राई गरेको गरेको छु, खातामा पैसा गएको छैन या मेरो मोबाइल ब्याङ्किङ नै चलेको छैन भनौँ। म बसेको सिटमा म एक्लै छु, त्यसैले पनि मलाई भिडियो बनाउन सहज भइरहेको छ। साउनको बेला बाहिर जताततै हरियाली देखिएको छ र यस्तो बेलामा यात्रा गर्न चाहिँ मजा हुन्छ।
तर आज पानी परिरहेकोले बाइकको यात्रा झन् निकै कष्टकर हुन्थ्यो। यता आज म पानी परेको बेलामा गाडीमा यात्रा गर्दैछु, त्यो पनि फ्रीमा। अहिलेसम्म फ्रीमा नै भनौँ, योभन्दा अगाडि के हुन्छ मलाई पनि थाहा छैन। जे त होस्, यात्रा रोमाञ्चक हुँदैछ। जसोतसो गाडी अगाडि बढिरहेकै छ। पानी पनि निकै ठुलो पर्न लाग्यो। हस् साथीहरू, अब यसपछि के हुन्छ, म भाडा कसरी तिर्छु, त्यो भिडियोको लागि तपाईँहरूले मेरो युट्युब च्यानलमा रहेको अर्को भिडियो हेर्नुपर्ने हुन्छ। त्यति बेलासम्मको लागि बाई बाई।